मैले कि गाडी ठोका हुनुपर्छ, कुनै कि एक्सिडेन्ट गरे हुनुपर्छ।
यो अहिले अर्कै काममा पछि भेटेर कुरो गर्छु।
मेरो एक महिना तल पनि रोक्यो, अर्कै काम भयो भने सुनाउनु, उहाँलाई सुनाउने हो कि तपाईँहरूले सुनेर कामै छैन। मलाई अहिले पनि निकाले ल राम्ररी। अहिले म उहाँहरूलाई खोज्नु गएको भेटिनँ, तपाईँलाई भेटेँ, एकदम सही मान्छेलाई भेटेँ। तर यो के हो त? यो राम्रो मान्छेलाई काम गर्न नदिने। हेर्नुहोस्, महिनाको 67,200 त यिनले तेल चोरेर खान्छन् उहाँ।
यसो गर्नु पर्यो।
यो हस्पिटल एकचोटि टाइट गर्नु पर्यो।
यसमा सुन्नु, तपाईँ यो
ल मलाई यहाँ जागिर नदिने भने हेर्नुहोस्, यति म सजिलो ड्युटी गर्दा पनि।
त्यो अब त्यो चाहिँ अब अलिकति के अरे चोरी गर्यो भनेपछि छानबिन राम्रो हुनु पर्यो।
ल भन्नु, यो छानबिन
त्यही हो।
यहाँ भएन, मलाई त निकालिने भयो कि सर, यो नै हुन्छ त?
नमस्कार हजुर मन्त्रीज्यू, नमस्कार।
नमस्कार, नमस्कार।
ल भन्नुहोस्,
ल राम्रोसँग छानबिन गरिदिनुहोस्। म
उहाँ थाहैहरूलाई त गर्दैन अरे, हामी जस्तो ज्यालादारीलाई चाहिँ निकालिहाल्ने, त्यो गर्नु मिल्छ त? ल भन्नुहोस्।
यहीँको प्रशासन
होइन, हेऱ्यो भने त मलाई त निकाल्ने भएपछि त मैले त बुझ्नै पऱ्यो नि त, यो कुरो त माझमा बोल्नु पऱ्यो नि त।
ल राम्रोसँग छानबिन गरिदिनुहोस्। रङ्गे हात पक्रेको भए अब कारवाही गर्नु पर्यो।
प्रमाणै मसँग छ।
रङ्गे हात पक्रेकोलाई चाहिँ कारवाही गर्नु पर्यो।
ल भन्नुहोस्, यो त छानबिन हुनु पऱ्यो नि त।
अरू के छ?